मेरो पुर्खा मेरा सन्तान यहीँको।
यो देश मेरो, यो मेरो देश, यो देश मेरो, यो मेरो देश।
अब भन्नुस्, म कसरी मेरो पिता पुर्खाले सिंचेको माटोसँग अलग हुन सक्छु? के म नेपाली होइन र? मेरा हजारौं पुर्खा नेपाली हुन्, म नेपाली हुँ। मेरा हजारौं पुस्ताहरू नेपाली रहिरहुन्। म मेरो कथा यहाँबाट सुरु गर्छु। देशको लागि मैले गर्नुपर्ने, मैले गर्न सक्ने कथा कोरेको छु।
यो देश मेरो, यो मेरो देश।
हामी परका वासीहरू, प्रवासीहरू सपना पनि नेपालकै मात्र देख्छौँ, मर्न पनि यहीँ चाहन्छौँ। परको देशमा मरिहाले पनि हाम्रो पार्थिव शरीर आफू जन्मेकै ठाउँमा पुर्याउँछौँ अन्तिम दाह संस्कारको लागि। हाम्रो तन मन पिता पुर्खाले छोडेको पैतृक धन यहीँ छ। मैले विश्वासका साथ पूजा गर्ने कुलदेवताको मन्दिर पनि यहीँ छ। मेरो आफन्त पनि यहीँ छन्। मेरा हरेक उपलब्धिमा खुसी हुनेहरू पनि यहीँ छन्। मेरो कष्टमा मलाई करुणा दिनेहरू पनि यहीँ छन्। मेरो रगतका थोपा थोपामा नेपालको माया दौडिरहेको छ। तर मेरो रगतले दिएको परिचय मेरो देशले किन खोसिरहेछ? नेपाली भन्ने लगानीका लागि उद्धत गर्ने मेरो देशको सत्ताले मलाई मेरो वंशजको नागरिकता किन मसँग खोस्ने? के हामीलाई देश प्रेमको परम अधिकार छैन? संस्कृति, परम्परा, रीति र थितिलाई नेपाल र नेपालीको भनी परिचित गराउने मैले कहिलेसम्म कानुन र नीतिको छेकबार सहेर गैर नेपाली बनिरहनु पर्ने? देश दुख्दा मलाई बिझाउँछ। भावना र मेरो माटोसँगको सुगन्धमा जोडिराख्ने एउटा कागजका लागि कति चिच्याउनु पर्ने? के मेरो प्रेमको अर्थपूर्ण अवतरण सहज नगरिदिने हो? म मेरो राष्ट्रको सबैभन्दा उत्तम, उज्यालो र सबैभन्दा प्रतिबद्ध पुस्ताका रूपमा चिनाउन चाहन्छु। मरिरहेका आशाका दियोलाई सिप, क्षमता र योग्यताको खेतीले सजाउन चाहन्छु। तर किन फुकाइँदैनन् सहजताका लागि ती कानुनी बन्देजहरू? मेरो मन र भावना सधैँभरि मुलुकको उज्जवल भविष्यको निम्ति शङ्खघोष गर्न आतुर छ। आवासका हिसाबले म गैर आवासी हुँ, गैर नेपाली होइन। मेरो भौतिक शरीरले यहाँ सिप, दक्षता, क्षमता र लगानीका लागि प्रसव कर्म गरिरहेको छ। मलाई मेरो पहिचान पत्र देऊ। म मेरो मुलुकलाई विश्वमञ्चमा गरिब होइन, धनी र स्वाभिमानी भनेर चिनेको हेर्न चाहन्छु।
यो मेरो देश, म यो देशको, यो धरती मेरो, म यो धरतीको, किन भन्छौ मलाई परदेशको? मेरो पुर्खा मेरा सन्तान यहीँको। मेरा पुर्खाले लडेर साँचेको, मेरा सन्तानलाई साँची राख्नु छ।
मेरा पुर्खाले सीमा जोगाए, मैले देशको अर्थ जोगाए। म हुँ यो देशको आर्थिक सिपाही, मेरा सन्तान यो देशको समृद्ध सेनानी। विदेशमा बस्छु त्यसैले गैर आवासीय हो, तर गैर नेपालीमा होइन, तर गैर नेपालीमा होइन।
देशको लागि मैले गर्नुपर्ने, मैले गर्न सक्ने कथा कोरेको छु। भागवत गीतामा भनिएको छ, एउटा व्यक्तिले जे चाह्यो त्यो बन्न सक्छ, तर त्यो व्यक्ति विश्वासको साथ इच्छाको वस्तुमा लगातार लाग्नुपर्छ। कुनै पनि काम गर्न थालेपछि त्यसलाई पूरा गरे आराम मिल्छ। म्याग्दीको गलेश्वर धाममा वृद्ध आश्रम भवन निर्माण सम्पन्न हुनु एउटा आराम थियो। एनआरएनको कार्यालय भवनको लागि रकम सङ्कलनको सुरुवात मात्र होइन, निरन्तरता दिनका लागि गरेको प्रयासले पनि सन्तोष दियो।
एनआरएनको योगदानले मुलुकमा सिपको उपयोग, स्रोतको प्रयोग र आय आर्जनको सम्भावना केलाउनु छ। शताब्दीले बिस्तारै फड्को मारिरहँदा हाम्रो देश विकासको गतिमा कहाँनिर बाधा छ? यो प्रश्नको उत्तर खोज्नै पर्छ। एनआरएनले उठाएका केही मुद्दाहरू छन् जसलाई राज्यले हानि होइन, विकासको निम्ति नीतिगत तहबाट नै निर्णय गर्दा सजिलो हुन्थ्यो। विदेशमा रहेका नेपालीहरूको दक्षता, सिप र धनको सदुपयोग गर्दा मुलुकको समृद्धिमा टेवा पुग्छ नै। समकालीन मुद्दामा नै एनआरएनहरूले अहिलेसम्म न्याय पाएका छैनन्। प्राथमिक चरणमा त सङ्गठनले उठाएका विषयवस्तुलाई नै केन्द्रबिन्दुमा राख्नुपर्छ। मातृभूमिसँग जोडिरहने सबैको अधिकार हो। यस अर्थमा हाम्रा सदस्यहरू र उहाँका सन्तानहरूको नेपाली नागरिकता निरन्तर हुनुपर्छ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारा बलियो बनाउने आधार नेपाली नागरिकताको निरन्तरता नै हो। हामी जहाँ भए पनि नेपाली नै हौँ। नागरिकताका लागि हामीले कति लड्नु परेको हो? यो प्रश्नले विदेशमा बस्ने हरेक नेपालीलाई प्रश्न गरिरहेको छ। थोरै जनसङ्ख्या भएको हाम्रो मुलुकका दक्ष र सक्षम पुस्ता नै विदेशमा छन्। तिनले केही गर्छु भन्ने अवसर नहुँदा कस्तो बन्ला मुलुक? हामी एक भए बलियो हुन्छौँ, तर विभाजित हुँदा पतन हुँदैनौँ भन्ने के नै ग्यारेन्टी छ र? यसकारण यो विषय गम्भीर छ। क्षमता निर्माण गरी अर्थपूर्ण सम्बन्धहरू बढाउँदै प्रतिबद्ध व्यक्तिहरूको पहिचान गरेर हामीले साझा दृष्टिकोण हासिल गर्न सक्ने सक्षम र बलियो समुदाय निर्माण गर्न सक्छौँ। एनआरएनहरूलाई आफ्नो नेतृत्व विकास गर्न सक्षम बनाउने तालिम सहित विकासमा भएको क्षमता र सिप लगानी गर्ने अवसरहरू प्रदान गर्नु हाम्रो प्रमुख प्राथमिकताहरूमा हुन्। बहस एउटा मन्थन हो। मन्थनले एउटा निचोड र निकास दिन्छ। एनआरएन भित्र होस् या देश चलाउने सरकार अथवा नीतिगत तहमा बसेका नेतासँग समस्या समाधानका निम्ति वैचारिक लगायतका मन्थन अनिवार्य हुनुपर्छ। सुरुका समय मिठो केही पनि ननिस्कन सक्ला। पौराणिक कथालाई स्मरण गरौँ। समुद्र मन्थनमा पहिला के के निस्क्यो? कालकूट विष पनि निस्क्यो, तर अन्त्यमा अमृत पनि त निस्क्यो नि। हो, त्यसैले हाम्रो उद्देश्य तत्कालका लागि अरूलाई ठिक नलाग्न सक्छ। यसमा बहस र मन्थन गरौँ। मुलुकको दिगो विकासको निम्ति एक अमृत जन्ने समय त पक्कै आउँछ। नेतृत्व विकासको अतिरिक्त एनआरएनहरूबीच अर्थपूर्ण सम्बन्ध बनाउन आवश्यक छ। बलियो र सहयोगी सञ्जालहरू निर्माण गरी नेपाली जनतामा आत्मीयताको भावना सिर्जना गर्नु छ। एनआरएनको क्षमतामा नै देशभित्र लगानीको अवसर बलियो बन्नेछ।
डाँफे उड्दा इन्द्रेणी बन्छ, हिमालले सेतो सिरक ओढ्छ।
क्यानभासमा पोतिएको पुर्खाको गुराँस पुर्याउनु छ तिनको पैँचो पुस्तालाई इतिहास।
मेरो देशको लागि एउटा मान्छे खोजौँ कि म न त्यही मान्छे बनौँ। मेरो हजारौं पुर्खाले रगत पसिना बगाएको इतिहास सम्झौँ। पुर्खाको आत्मा र पुस्ताको भविष्य छ। न कुनै बहस न तर्क मेरो अन्तिम निष्कर्ष। म नेपाली, मेरो नेपाल। एनआरएनको लक्ष्य प्राप्तिको निम्ति प्रतिबद्ध व्यक्तिहरूको पहिचान गरौँ। जोशपूर्ण समर्पित व्यक्तिहरूको खोजी सङ्गठनका लागि गरौँ। हाम्रो लक्ष्य गतिशील, समावेशी र सहयोगी समुदाय सिर्जना गर्नु हो, जसले प्रत्येक सदस्यलाई आफ्नै अधिकारको सम्बन्धमा नेतृत्व गर्न सक्षम बनाउनेछ। नेतृत्व विकास, सम्बन्ध विस्तार र रणनीतिक सहभागिता मार्फत भविष्यमा हाम्रो साझा दृष्टिकोण बलियो बनाउने समुदाय बन्नेछ। एनआरएन निष्ठा, अखण्डता, सम्मान, समावेशिता र सहयोगको सिद्धान्तद्वारा निर्देशित हुनैपर्छ। यस्ता सिद्धान्तहरूले साझेदारहरूसँग गरिने निर्णयलाई मार्गदर्शन गर्छ। निष्ठा हाम्रो सङ्गठनको केन्द्रबिन्दु हो। सबै कार्य र व्यवहारमा उच्च नैतिकता कायम राख्न प्रयास गरौँ। हरेक काममा इमानदारिता, पारदर्शिता र जवाफदेहिता सहित प्रतिकूल समय परिस्थितिमा पनि इमानदारीका साथ काम गर्नै पर्छ। आफैलाई सम्मान गर्नु पनि एउटा आत्मविश्वास हो। सङ्गठनमा सम्मानको नीति एउटै सैद्धान्तिक मार्ग। जो जस्तोसुकै पृष्ठभूमिबाट आएका भए पनि हरेक व्यक्तिप्रति मर्यादित र निष्पक्षताका साथ सम्मानको संस्कृतिले सुरक्षित सहयोगी वातावरणमा सबैले आफ्नो औचित्य र योगदान महसुस गर्नेछन्। सङ्गठनको सबलीकरणका लागि मात्र होइन, चलायमानका निम्ति पनि समावेशिता अर्को प्रमुख मान्यता हो। हामीले नै जाति, लिङ्ग, लैङ्गिकता, धर्म वा क्षमताको आधारमा भेदभाव नगरी सबैलाई स्वागत गर्ने समावेशी समुदाय सिर्जना गर्नु छ। असल नेताहरूसँग आत्मजागरुकता हुन्छ भने जस्तै विश्वसनीयता पनि हुन्छ। असल नेताले अरूलाई सशक्त बनाउन प्रमाणिक रही स्थिर र निरन्तर रूपमा प्रस्तुत गर्दै रोल मोडल बन्न पूर्ण रूपमा उपस्थित हुने प्रयास गर्नुपर्छ। अबको एनआरएनको नेता यही गुणसहित निष्ठामा अचुक हुनुपर्छ। सत्य, निष्ठता वास्तवमा सङ्गठनहरूको लागि अनिवार्य शर्त हुन्। प्रभावकारी प्रतिनिधि मण्डल मार्फत कार्यस्थल र टोलीमा विश्वास, प्रेरणा र सम्मान अनुभूति महसुस गराउने स्वभाव प्रभावकारी नेताहरूको महत्त्वपूर्ण विशेषता पनि हो। समावेशी नेतृत्व र समानुभूतिपूर्ण व्यवहार देखाए सकारात्मक परिणाम आउँछ। यही परिणामको खोजी हो। पुर्खाको अस्तित्व र पुस्ताको अर्थमा समुद्र पारीका मन मनमा मेरो देश जोडेको छु। नेपाली कि गैर नेपाली, यो प्रश्नले विदेशमा रहेका नेपालीलाई चस्स घोच्छ। एउटा अहम प्रश्न छ, कानुनले गैर आवासीय नेपाली स्वीकार गरिसकेको छ भने नागरिकताका सवालमा किन यति कन्जुस? हेर्नुहोस् त विभेदको नमुना। नेपाली पनि भन्ने अनि हाम्रा पुर्खाले दिएर गएको वंशजको नागरिकता पनि खोसिदिने। अमेरिका, क्यानाडा, अस्ट्रेलियामा मात्र होइन, छिमेकी मुलुक भारत र चीनले पनि आफ्नो गैर आवासीयलाई सम्मान साथ नागरिक जीवनको हक दिएको छ। एसियाकै कुरा गरौँ, मलेसिया, सिङ्गापुर, हङकङ र ताइवानका गैर आवासीय नागरिकलाई दिएको अधिकारले देशको समृद्धि र विकाससँग मात्र होइन, नागरिकताको सवाल भनेको मानवीय संवेदना र भावनासँग पनि उत्तिकै जोडिएको छ। अत्यास लाग्दो विषय के छ भने एकपटक गैर आवासीय नागरिकता लिएको नेपालीले वंशजको नागरिकता पुनः पाउन सक्छ भन्ने कानुनमा स्पष्ट छैन। यो नै सबैभन्दा शङ्कास्पद छ। राज्यले नै आफ्नो वंशजका नेपाली नागरिकलाई गैर नेपाली नागरिक बनाउन कतै षड्यन्त्र गरेको त होइन? राहदानी लिन नपाउने नागरिकता कसरी नागरिकता भयो? लिने व्यक्ति कसरी नागरिक भए? हामीले नयाँ नागरिकता बाँड्ने भनेका छैनौँ। जोसँग नेपाली वंशजको नागरिकता छ उसले र उसका पुस्ताले निरन्तरता पाओस् भन्ने मात्रै हो। अन्य देशका मानिसले नेपाली नागरिकता लिन्छन् भनेर डराउनु पर्दैन। बरु संसारभर आफ्ना क्षमताले स्थापित भएका हाम्रा सन्ततिले कमाएको ख्यातिको स्वामित्व नेपालले पनि लिन सकोस्। भविष्यमा आफ्नो पुर्खाको देशमा जान्छु र सेवा गर्छु भन्दा तिमी नेपाली होइनौ भन्ने अवस्था नआओस्। भूगोलको भन्दा रगतको नाता गाढा हुन्छ। विकसित देशहरूले दोहोरो नागरिकतालाई अङ्गीकार गर्दा के त्यस्ता देशको राष्ट्रियतामा आँच आएको छ र? समग्रमा एनआरएनहरू सरकारले दोहोरो नागरिकताको नीति अपनाओस् भन्ने चाहन्छन्। उदाहरणका लागि बेलायत सरकारले सन् 2004 सेप्टेम्बरदेखि गोर्खालाई आवासीय अधिकार दिए यता बेलायतमा नेपालीको जनसङ्ख्या ह्वात्तै बढेको देखिन्छ। बसाइसराईको इतिहास र प्रकृति हेर्दा Bharat, Myanmar, Bhutan, Thailand, Fiji र अन्य दक्षिण एसियाली मुलुक बाहेक विशेष गरेर युरोप, बेलायत, अमेरिका र अस्ट्रेलियामा बसोबास गर्ने पहिलो पुस्ताकै नेपाली वंशजकै नागरिकता भएकाहरू छन्। मलेसिया वा खाडी मुलुकमा छोटो अवधिका लागि कामको खोजीमा गएका नेपालीहरू स्वदेश फर्कन्छन् नै। नेपाली नागरिकता भएका तर विदेशमा बसोबास गरिरहेकाहरूको नागरिकता कायम हुन दिए नेपाली र नेपालीलाई केही पनि हानि हुने छैन, बरु देशकै लागि उपयोगी हुनेछन्। वंशजको नेपाली नागरिकता निरन्तरता नहुन्जेल न देशको समृद्धि सम्भव छ, न त्यो गति दिन सक्ने सम्भावना बोकेका परदेशी नेपालीको सहभागिता नै सम्भव छ। निरन्तरता नभएसम्म सीमित लगानी बाहेक आमूल सम्भावना रहँदैन। हामीले सामूहिक रूपमा नै नागरिकताको विषय समाधानको निम्ति पहल खोज्न आवश्यक छैन र? राष्ट्रियता र राष्ट्रियतासँगको ठोस सम्बन्ध वंशजको नागरिकताले नै राख्दछ। भोलिका दिनमा आफ्नै पुर्खाले बनाएको देशमा गैर नागरिक हुने कि शरणार्थी, यस्ता प्रश्नले पनि सबैलाई घोच्नु पर्दछ।
यो मेरो देश, म यो देशको, यो धरती